नमस्ते साथीहरू, यदि तपाईँ लोकसेवा आयोग, शिक्षक सेवा आयोग र अन्य विभिन्न संस्थानहरूको तयारी त गरिरहनु भएको छैन, यदि तयारी गरिरहनु भएको छ भने विशेष गरी यो भिडियो हजुरहरूको लागि। यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर हामीसँग जोडिनुहोला। तपाईँको सानो लाइक, कमेन्ट, सेयर, सब्सक्राइबले हामीलाई ऊर्जा मिल्नेछ, हामीलाई शक्ति मिल्नेछ भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरू चर्चा गर्ने क्रममा आज चाहिँ विज्ञान तथा प्रविधि सम्बन्धी केही प्रश्न उत्तरहरू लिएर तपाईँहरूको माझमा आएको छु र यो प्रश्न उत्तर तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण र परीक्षामा सोध्न सक्ने सम्भावित प्रश्नहरू हुन सक्छ। त्यसैले ढिला नगरिकन आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। आजको प्रश्न नम्बर 1 मा रहेको छ, उत्तोलकको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क मा रहेको छ आर्किमिडिज, अप्सन ख मा रहेको छ ग्यालिलियो ग्यालिली, अप्सन ग मा रहेको छ जोन डाल्टन, अप्सन घ मा रहेको छ सर आइज्याक न्युटन। यसको सही आन्सर रहेको छ अप्सन नम्बर क आर्किमिडिज। प्रश्न नम्बर ख तर्फ, प्रश्न नम्बर 2 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 2 रहेको छ, सर आइज्याक न्युटनले सर उपाधि कहिले प्राप्त गरे? अप्सन नम्बर क मा रहेको छ 1705, अप्सन नम्बर ख रहेको छ 1805, अप्सन नम्बर ग रहेको छ 1605, अप्सन नम्बर घ रहेको छ 1606। यसको सही आन्सर रहेको छ अप्सन नम्बर क 1705। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 3 रहेको छ, फादर अफ साइन्स भनी कुन वैज्ञानिकलाई चिनिन्छ? अप्सन नम्बर क रहेको छ रोबर्ट बोयल, अप्सन नम्बर ख रहेको छ अल्बर्ट आइन्स्टाइन, अप्सन नम्बर घ रहेको छ माइकल फराडे र अप्सन नम्बर घ रहेको छ आर्किमिडिज। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ख अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 4 तर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 4 रहेको छ, रेबिज विरुद्धको खोप पत्ता लगाउने वैज्ञानिक को हुन्? अप्सन नम्बर क sir Isaac Newton, option number ख माइकल फराडे, अप्सन नम्बर ग लुई पास्चर, अप्सन नम्बर घ आर्किमिडिज। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग लुई पास्चर। प्रश्न नम्बर 5 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 5 रहेको छ, सापेक्षतावादको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन नम्बर क अल्बर्ट आइन्स्टाइन, अप्सन नम्बर ख मार्कोनी, अप्सन नम्बर ग sir Isaac Newton, option number घ माइकल फराडे। यसको सही आन्सर रहेको छ अप्सन नम्बर क अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 6 तर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 6 रहेको छ, रेडियोका आविष्कारक को हुन्? अप्सन नम्बर क माइकल फराडे, अप्सन नम्बर ख मार्कोनी, अप्सन नम्बर ग मार्टिन कुपर, अप्सन नम्बर घ गुटेनबर्ग। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ख मार्कोनी। प्रश्न नम्बर 7 तर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 7 रहेको छ, मोबाइलका आविष्कारक को हुन्? अप्सन नम्बर क मार्कोनी, अप्सन नम्बर ख मार्टिन कुपर, अप्सन नम्बर ग गुटेनबर्ग, अप्सन नम्बर घ मेकमिलन। यसको सही आन्सर रहेको छ अप्सन नम्बर क मार्कोनी। प्रश्न नम्बर 8 तर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 8 रहेको छ, प्रकाशको गति नाप्ने यन्त्रलाई के भनिन्छ? अप्सन नम्बर क फोटोमिटर, अप्सन नम्बर ख भोल्टामिटर, अप्सन नम्बर ग अल्ट्रामिटर, अप्सन नम्बर घ मिटर। यसको सही आन्सर रहेको छ अप्सन नम्बर क फोटोमिटर। प्रश्न नम्बर 9 तर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 9 रहेको छ, पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? अप्सन नम्बर क ओरोलोजी, अप्सन नम्बर ख पेट्रोलोजी, अप्सन नम्बर ग एनाटोमी, अप्सन नम्बर घ प्लेन्टोलोजी। यसको सही आन्सर रहेको छ अप्सन नम्बर क ओरोलोजी। प्रश्न नम्बर 10 तर्फ प्रवेश गरौँ। प्रश्न नम्बर 10 रहेको छ, मापसे चेकिङ गर्ने यन्त्रलाई के भनिन्छ? अप्सन नम्बर क ब्रेथलाइजर, अप्सन नम्बर ख फोटोग्राम, अप्सन नम्बर ग टेलिग्राम, अप्सन नम्बर घ लिभर। यसको सही आन्सर रहेको छ ब्रेथलाइजर। आजको विज्ञान तथा प्रविधिको अति नै महत्त्वपूर्ण र उपयोगी 10वटा प्रश्नहरू यहीँ समाप्त भएको छ। यदि अझै पनि तपाईँहरूले च्यानललाई सेयर, सब्सक्राइब, लाइक र भिडियोमा कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गर्नुहोला र आइन्दा पनि यस्तै विषयवस्तुहरू को साथमा आउने बाचा गर्दै आजको भिडियो यहीँ समाप्त गर्छु।